हरे कृष्ण।
हरे कृष्ण।
भगवान कपिल देवको इन्स्ट्रक्सन। प्रभुपादले भन्नुहुन्छ कि निराकारमा ध्यान लगाउने होइन, भगवानको लीलामा ध्यान लगाउने कुरा भन्नुहुन्छ प्रभुपादले पनि।
हरि बोल।
हाम्रो यहाँ चक्रहरू देखाउँछ, जसरी योगाको पिक्चरहरू देखाउँछ, योग गरेको पोस्चरमा त चक्रहरू त्यहाँ पुरा गोलो गोलो चक्रहरू देखाएको हुन्छ। त षट चक्र, छवटा चक्र हुन्छ अरे। एउटा पछाडि देख्दा अरे यहाँ जुन चाहिँ हाम्रो ब्याक साइडमा देखिन्छ, यहाँ भनेको छ पहले चक्र उदर के नीचे होइन, पेटको नीचे, दूसरा हृदय प्रदेश में, हृदयको त्यहाँ, तीसरे फेफड़े में, अनि चौथे तालु में, पांचवे भौहों के बीच में, आइब्रोज को बीचमा, अनि सर्वोच्च छठे चक्र मस्तिष्क के ऊपर, माइन्डको माथि होइन। प्राणवायु छ त्यसलाई स्थिर गरेर र मनलाई चाहिँ भगवानको दिव्य लीलामा चिन्तनमा लगाउनु पर्छ। त यो हेर्नुहोस् कति सरल विधि छ कि हामीले भगवानलाई प्राप्त गर्नको लागि जस्ट भगवानलाई स्मरण गर्ने, मनलाई स्थिर गरेर भगवानको लीलाहरू स्मरण गर्ने, चिन्तन गर्ने। त यो कति पावरफुल प्रोसेस छ। हामीलाई यति हार्ड तपस्याहरू गर्नु पर्दैन। जसरी हामी देख्छौँ कि अलग अलग युगमा अलग अलग विधिहरू थियो, मान्छेहरू होइन हिमालयमा गएर गुफामा बसेर धेरै योग तपस्या गर्नुपर्ने थियो। र फेरि एउटा युगमा आयो कि यज्ञहरू गर्ने विधि थियो, यज्ञहरू ठुलो ठुलो हवन यज्ञ गरेर त्यसमा हवन दिने भगवानको प्रसन्नताको लागि, भगवान विष्णुको लागि, त्यस्तो हुन्थ्यो। तर कलियुगमा चाहिँ जस्ट भगवानलाई स्मरण गरेर नै, त्यस शासनमा जसरी के भन्छ सुखदेव गोस्वामीले परीक्षित महाराजलाई भन्नुहुन्छ कि कलेर दोषो निधे राजन अस्ति हि एको महान गुणा कीर्तनादेव कृष्णस्य मुक्त संग परम व्रजेत। हे परीक्षित महाराज, हे राजन, कि कलियुगमा धेरै नै दोषहरू छ, मान्छेहरूको आयु कम्ती छ, माइन्ड डिस्टर्ब छ होइन, र हमेसा कति कमी छ, आयु कम्ती छ, धेरै प्रब्लमहरू छ कलियुगमा। फेरि पनि अस्ति ही एको महान गुण, फेरि पनि एउटा महान गुण छ कलियुगमा, जो गुण के हो कि कीर्तनादेव कृष्ण छ, भगवानको नाम कीर्तन गरेर, भगवानको बारेमा श्रवण गरेर मुक्त संग परम व्रजेत, यो संसारदेखि मुक्त भएर परम व्रजेत, परम धाममा फर्केर जान सकिन्छ। त यो जुन चाहिँ यो विशेष गरेर कलियुगमा कलौ तत् हरि कीर्तन, मतलब कलियुगमा हरि कीर्तनले हामीले भगवानलाई प्राप्त गर्न सक्छ, भगवानको बारेमा श्रवण गरेर, भगवानको कीर्तन गरेर। त यो कति सजिलो विधि छ। अब जुन चाहिँ कलियुग अब 100 वर्षको म्याक्सिमम मान्छेहरू जिउने त्यो एउटा एभरेज एज हुन्छ, तर आजकल त्यो पनि कम्ती भइसक्यो। फेरि पनि एभरेज कलियुगमा भनेको 100 वर्ष हुन्छ। तर पहिलाको युगमा मान्छेहरूको 1000 वर्ष हुन्थ्यो, लाखौँ वर्ष हुन्थ्यो र उनीहरूलाई ती तपस्या गर्नुपर्ने हुन्थ्यो भगवानलाई प्राप्त गर्नको लागि। तर कलियुगमा अब त्यो 100 वर्ष छ, त्यसमै अगर हामीले भगवानको भक्ति गर्यो भने हामीले भगवत धाम यसै लाइफमा हामी जान सक्छौँ। र यहाँसम्म भगवत गीतामा भगवानले यो पनि भन्नुहुन्छ, ठिकै छ कि अगर कोही एउटैचोटि भगवत धाम, अब कसैले भन्नु सक्छ कि ठिकै छ मैले अलिकति त भक्ति गरेँ तर मैले कम्प्लिट गरिनँ होइन, केही कारणले मैले गर्नु सकिनँ, मेरो छुट्यो त के हुन्छ होइन, त्यो बेकार जान्छ? जाँदैन। भनेको छ कि हामीले भक्तिमा केही पनि गरेको छ त्यो कहिले पनि व्यर्थ जाँदैन। जहिले पनि स्वल्पम अपि यस्य धर्मस्य त्रायते महतो भयात्, मतलब अलिकति पनि हामीले भक्ति गर्छ भने हामीलाई महान भयदेखि बचाउँछ। के हो कि एटलिस्ट हामीले नेक्स्ट जन्म चाहिँ मनुष्य शरीर पाउँछ एटलिस्ट भक्तको घरमा। सूचिनाम श्रीमताम गेहे योगो भ्रष्ट अभिजायते। अगर हामीले भक्ति गर्दैछ भने एटलिस्ट सूचिनाम श्रीमताम गेहे, या त कोही वैष्णव फ्यामिलीमा, ब्राह्मण फ्यामिलीमा उहाँ जन्म हुन्छ, जहाँदेखि उहाँलाई फेरि उहाँको भक्ति कन्टिन्यू गर्ने मौका पाउँछ, उहाँलाई सानोदेखि नै हरिनामहरू सिकाउँछ, सानोदेखि नै भेजिटेरियन लाइफस्टाइल उहाँले प्र्याक्टिस गर्नु पाउँछ होइन, पवित्र लाइफस्टाइल उहाँले मेन्टेन गर्नु सकिन्छ, भगवानको दर्शनहरू गर्छ उहाँले होइन। त त्यस्तो उहाँ इन्भाइरोमेन्ट पाउनुहुन्छ सानोदेखि नै। र सूचिनाम श्रीमताम गेहे, र धनी फ्यामिलीमा भए पनि एउटा एडभान्टेज छ, उहाँहरूलाई अरू चिजको चिन्ता गर्नु पर्दैन, जस्ट उहाँलाई भक्तिको बारेमा सोच्नुहुन्छ त त्यो इन्भाइरोमेन्ट पाउनुहुन्छ। त त्यही भएर जहिले पनि भक्ति गरेको कहिले पनि लस जाँदैन, भगवानको भक्ति गर्न कहिले पनि वेस्ट हुँदैन। जसरी हामीले मेटेरियल चिजहरू जसरी पढ्दैछौँ, अहिले हामीले पढ्दैछौँ, धेरै राम्रो क्वालिफिकेसन गर्यो होइन, एजुकेसनमा राम्रो गर्यो, तर अहिले हामीले शरीर त्याग्यो भने त्यसपछि नेक्स्ट लाइफ हामीलाई फेरि एबिसिडी सबै जो सुरुवातदेखि एलकेजी युकेजी सबै पढ्दै पढ्नुपर्छ। तर भक्तिमा जुन चाहिँ अहिले हामीले जे गर्यो नेक्स्ट लाइफ हाम्रो त्यहीँबाट सुरु हुन्छ। जति हामीले भक्ति गरेको छ नेक्स्ट लाइफ देख्छौँ हामीले कोही कोही बच्चाहरू सानोदेखि कति एक्सपर्ट हुन्छ, शास्त्रहरू पढ्नु यति एक्सपर्ट हुन्छ र भगवानको कथाहरू भन्नु कति एक्सपर्ट हुनु कहाँबाट, किनकि पहिला लाइफमा उनीहरूले भक्ति गरेको हुन्छ होइन, त्यही भएर यो लाइफमा उनीहरूले त्यो त्यहाँबाट नै कन्टिन्यू गर्छ। त त्यही भएर यहाँ भनेको छ कि भगवानको लीलाहरूमा ध्यान लगाउनु। त त्यही भएर भगवान पनि आफ्नो लीलाले भक्तहरूलाई आकर्षित गर्नुको लागि, आफ्नो धाममा आकर्षित गर्नुको लागि भगवानले जुन चाहिँ आध्यात्मिक धामदेखि यहाँ भौम वृन्दावन भौमलोकमा पनि आउनुहुन्छ र आफ्नो धाम सहित यहाँ आउनुहुन्छ र धेरै लीलाहरू गर्नुहुन्छ, जसले गर्दा भक्तहरू उहाँको प्रति आकर्षित होस् भनेर। त भगवान कति दयालु हुनुहुन्छ कि उहाँले आफ्नो जुन चाहिँ मधुर लीला छ त्यो सब गरेर भक्तलाई आकर्षित गराउनुहुन्छ। त यहाँ आगे लेख्नु भन्छ कि मनुष्य के अपने मन तथा प्राणवायु को आवागमन के स्थिर करने भगवान के दिव्य लीला का चिंतन करना होता है। जय श्री श्री राधा पार्थसारथी भगवान की, शालिग्राम भगवान की, श्री भगवान की जय।
जय।
त भगवान को लीलाओं में चिंतन करना होता है। त त्यही भएर भगवानको लीला चिन्तन गर्नु धेरै महत्त्वपूर्ण छ। अगर हामीले अहिले भगवानको लीलाहरू पढ्यो भने हामीलाई एट्र्याक्सन हुन्छ। अगर भगवानको रूप छैन, लीला छैन भने त्यसको प्रति हामीहरू कसरी एट्र्याक्ट हुने हैन? कोही चिजको प्रति जसको इम्पर्सनली छ, जसको केही रूप नै छैन, जसको केही गुण नै छैन, केही लीला नै छैन, त्यसको प्रति हामीले कसरी एउटा रिलेसन डेभलप गर्नु सक्छ हैन? त त्यही भएर श्रीमद् भागवतमा पनि भनेको छ कि क्लेश अधिकरस, भगवत गीतामा भन्नुहुन्छ क्लेश अधिकरस्तेषाम अव्यक्त चेतसम, मतलब जुन चाहिँ भगवानको इम्पर्सनल रूप छ, अनमेनिफेस्टेड रूप छ, जुन चाहिँ प्रकाशित रूप छैन, त्यसमा ध्यान गर्नु क्लेश धेरै कष्ट छ हैन। अब हामीले कसैलाई माया गर्नु पर्यो हैन, कसैको अब यही सोच्नु कि अब कसैलाई म्यारेज पनि गर्नु छ, तर अब त्यो जुन चाहिँ केटी होस् केटा होस् उसको बारेमा गुणहरू, उहाँको क्वालिटीहरू केही थाहै छैन, उहाँको रूपको बारेमा पनि थाहा छैन भने कोही सोध्छ उहाँसित म्यारेज गर्नुको लागि?
सोच्दैन।
सोच्दैन होइन। पहिला एटलिस्ट त्यो त हामीलाई थाहा हुनु पऱ्यो कि उहाँको के के क्वालिटिजहरू छ, उहाँको के राम्रो नेचरहरू छ, देख्नुमा कस्ता छ होइन, सबै चिज हामी बुझेर त त्यो रिलेसन डेभलप गर्नुको सोध्छ होइन। त त्यसरी नै हामी भगवानको पनि रूपहरू थाहा नभई हामीले कसरी रिलेसन डेभलप हुन सक्छ होइन। त त्यही भएर निराकार जुन चाहिँ रूप छ त्यसमा चाहिँ के भन्छ एट्याचमेन्ट डेभलप गर्नु धेरै नै साह्रो छ। त यहाँ आगे लेख्नुहुन्छ कि इसका कभी भी उल्लेख नहीं है कि मनुष्य अपने को निराकार या शून्य में केन्द्रित करे। यहाँ भनेको छ समाधि मतलब यो होइन कि कोही निराकार या शून्यमा केन्द्रित गर्नु कहिले पनि भनेको छैन शास्त्रमा, कि भगवानको जुन चाहिँ साकार रूप छ त्यसमै ध्यान लगाउनु भन्नुहुन्छ। भगवानले भन्नुहुन्छ मनमना भव मद्भक्तो मद्याजी माम नमस्कुरु, मलाई मनमा स्मरण गर्नु, मेरो भक्त बन्नु, मलाई प्रणाम गर्नु भगवानले भन्नुहुन्छ होइन।
नमस्कार।
स्पष्ट उल्लेख है वैकुंठ लीला, जब तक परम सत्य श्री भगवान की लीलाएं दिव्य न हो तब तक उनके विषय में चिंतन की कोई गुंजाइश कहाँ। त यहाँ भनेको छ कि वैकुण्ठ लीला जुन चाहिँ शब्द आएको छ, भगवान जुन चाहिँ भगवानको लीला जुन चाहिँ छ त्यसमा ध्यान लगाउनु भन्नुभएको छ। र भगवानको लीला चाहिँ दिव्य छ, कोही साधारण व्यक्तिको लीला होइन। अब जसरी हामीले भगवानको लीला सुनेर आनन्दित हुन्छौँ, हामी जति सुन्छौँ कहिले बोर हुँदैन। हाम्रो त्यही जन्माष्टमी फेस्टिभल, गौर पूर्णिमा फेस्टिभल, जहिले पनि फेस्टिभल आउँछ, जहिले पनि हामीले त्यही भगवानको बारेमा सुनिरहेको छौँ। यहाँसम्म जुन चाहिँ दामोदर लीला हुन्छ होइन, कार्तिकमा हामीले दामोदर मासमा एभ्री डे भगवानको दामोदरको लीला पढ्छौँ, भगवानको त्यो दामोदर आरती गाइराखेको छौँ, त्यही सेम लीला हो, तर फेरि पनि आनन्द हामीलाई बढिरहेको छ होइन। त भगवानको लीला कहिले पनि त्यो स्टेल जुन चाहिँ फिका हुँदैन, जहिले पनि हमेसा नवयौवन, भगवानको लीला जुन चाहिँ हमेसा फ्रेस रहन्छ, हमेसा नयाँ नयाँ लाग्छ भगवानको लीलाहरू। त यहाँ त्यही भएर भनेको छ कि भगवानको जुन चाहिँ लीला छ साधारण मान्छेको जस्तै लीला होइन। अब भगवानले जे पनि गर्नुभयो तर त्यो भगवानको लीला हो, त्यही भएर त्यो दिव्य छ। भगवानले भन्नुहुन्छ जन्म च कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त देहम पुनर्जन्म नैति मामिति स अर्जुन। हे अर्जुन, मेरो जन्म र कर्म जसले दिव्य हो भनेर बुझ्छ त्यसले जन्म लिएर त्यक्त देह पुनर्जन्म, यो शरीर छोडेर फेरि जन्म लिँदैन। त कति सरल विधि छ, जस भगवानको जन्म र कर्म बुझेर, भगवानको जन्म र कर्म बुझेर के के भगवानले लीलाहरू गर्नुभयो, भगवानले कसरी जन्म लिनुभयो, भगवानको बारेमा तत्त्वत एज it is हामीले गुरु परम्परामा प्रमाणिक गुरुको हिसाबले हामीले बुझ्यो भने फेरि हामीलाई जन्म लिनु पर्दैन। त कति सजिलो चिज छ, जस्ट भगवानको लीलाहरू बुझेर नै हामीले भगवत धाम फर्केर जान सक्छौँ र भगवानको सित हाम्रो जुन चाहिँ प्रेम छ त्यो विकसित गर्न सक्छौँ। त हामीले श्रवणले नै सबै सुरु हुन्छ। हामीले कसैको प्रति हाम्रो प्रेम हुन्छ त पहिला त सुनेरै हुन्छ, होइन? जसरी माता रुक्मणीले भगवान कृष्णको प्रति आकर्षित हुनुभयो, उहाँको बारेमा धेरै आकर्षित हुनुभयो, किनकि उहाँले पनि भगवान कृष्णको बारेमा श्रवण गर्नुभएको थियो। पहिला भगवानको बारेमा यति गुणहरू भगवानको बारेमा श्रवण गरिसक्नु भएको थियो कि उहाँ यति एटेच हुनुभयो। त त्यही भएर यहाँ श्रवण धेरै महत्त्वपूर्ण छ र त्यही भएर भगवानको कथाहरू श्रवण गर्नु त्यो चाहिँ कोही साधारण व्यक्तिको लीलाहरू जस्तै होइन। साधारण व्यक्तिको जुन चाहिँ एक्टिभिटिज र भगवानको एक्टिभिटिजमा धेरै फरक छ। त्यही भएर भगवानको लीलाहरू दिव्य छ। यहाँ त्यही भनेको छ कि भगवान की भक्ति, कीर्तन तथा लीलाओं के श्रवण के द्वारा ही या ध्यान एकाग्रता प्राप्त किया जा सकता है। त भगवानको बारेमा लीलाहरू कीर्तनहरू गरेर नै हामीले जुन चाहिँ ध्यान छ हाम्रो कन्सन्ट्रेट हुन सक्छ अरे। श्रीमद् भागवत में वर्णन आया है कि भगवान विभिन्न भक्तों के साथ अपने संबंधों के अनुसार प्रकट और अंतर्ध्यान होते रहते हैं। त शास्त्रमा बताएको छ भगवान आफ्नो भक्तसित जुन चाहिँ रिलेसनसिप छ त्यसको अनुसार नै भगवान आउनुहुन्छ। त हर अवतारमा हेर्नुहोस् भगवानको आफ्नो भक्तहरूसित अलग अलग लीला छ, हैन? भगवान नरसिंहदेव आउनुभयो, उहाँ आफ्नो भक्त प्रहलाद महाराजलाई रक्षा गर्नुको लागि र त्यही टाइममा उहाँले हिरण्यकश्यपलाई पनि वध गर्नुभयो, हैन? त आफ्नो भक्तलाई कसरी प्रेम गर्नुहुन्छ र त्यस्तै रिलेसन भगवानले आफ्नो भक्तसित देखाउनुहुन्छ। अनि यहाँ प्रभुपादले लेख्नु भएको छ कि वैदिक साहित्य में भगवान के लीलाओं के अनेक कथाएं पाई जाती है, जिनमें कुरुक्षेत्र का युद्ध तथा भक्तों तथा प्रहलाद महाराज, ध्रुव महाराज तथा अम्बरीश महाराज के जीवन तथा उपदेश संबंधित ऐतिहासिक तथ्य सम्मिलित है। त जुन चाहिँ कुरुक्षेत्रको युद्धमा उहाँ विशेष गरी उहाँ पाण्डवहरूलाई रक्षा गर्नको लागि र जुन चाहिँ अधर्मलाई नाश गर्नको लागि भगवान आउनुभयो, होइन? परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। त भगवानले परित्राणाय साधुनाम भक्तहरूलाई रक्षा गर्नुको लागि विशेष गरी आउनुहुन्छ, होइन? विनाशाय च दुष्कृताम असुरहरूलाई मार्नु यति साह्रो छैन। त भगवानको त्यसै सोचले नै भगवानले यति चिज गर्नु सक्नुहुन्छ। भगवानलाई असुरहरू मार्नु यति साह्रो छैन, तर आफ्नो भक्तको रक्षा गर्नु उहाँको मेन उद्देश्य हो। भक्तहरूलाई आफ्नो लीलाले प्रेम दिनको लागि, आनन्द दिनको लागि भगवान आउनुहुन्छ। त जसरी कुरुक्षेत्रको युद्धमा जुन चाहिँ कथाहरू छ, जुन चाहिँ भगवत गीताको ज्ञान दिनुभयो भगवानले, र त्यसरी नै प्रहलाद महाराज उहाँलाई रक्षा गर्नुको लागि हिरण्यकश्यपुको रूप लिनुभयो उहाँले। न मृगम न मानुषम, मतलब कि जुन चाहिँ खम्बाबाट निस्किनु भयो, होइन? न मृग न मानुष। अब उहाँको हेर्नु रूप कि आफ्नो भक्तलाई रक्षा गर्नुको लागि एउटा बाघ जस्तै रूप लिएर आउनुभयो, होइन? मान्छे नर्मली अब किन बाघहरू बन्नु, होइन? अब त्यस्तो आधा मान्छे आधा बाघ छ, रिसाइरहेको छ, होइन? रिसाइरहेको हुनुहुन्छ भगवान। त त्यो जुन चाहिँ रूप छ आफ्नो भक्तलाई रक्षा गर्नुको लागि भगवानले जे पनि गर्नु सक्नुहुन्छ। यहाँ चाहिँ उहाँले ब्रह्माजीको पनि वचनलाई पालन गर्नुभयो, रक्षा गर्नुभयो। जस्तो ब्रह्माजीले अब उहाँ हिरण्यकश्यपुलाई वरदान दिनुभयो, न तिमी दिनमा मर्छौ न रातमा मर्छौ न बाहिर न भित्र, यति सारा कन्डिसन दिइदिनु भयो। अब भगवान्लाई सोच्नु पर्यो अब त्यसो कसरी हुन सक्छ, होइन? अब न भित्र मर्छ न बाहिर मर्छ, न दिनमा न रातमा, मतलब त्यो हिरण्यकश्यपु त अमर हुन चाहन्थ्यो, त्यही भएर उहाँले त्यस्तो वरदान मागेको थियो। तर टेन्सन कसलाई भयो? भगवान्लाई चिन्ता भयो कि अब कस्तो रूप लिने। अनि सबै कन्डिसन फुलफिल गरेर उहाँले चाहिँ नरसिंह भगवानको रूप लिनुभयो। त्यसमा ब्रह्माजीको एउटा, किनकि अब ब्रह्माजीले वरदान दिइदिनु भयो, होइन? भगवान्लाई त त्यसै पनि आएर मार्नु सक्नुहुन्थ्यो, होइन? तर ब्रह्माजीले भनेछ कि ठिकै छ, तिमीले यो यो कन्डिसनमा चाहिँ मर्दैन भन्नुभएको छ, होइन? यस्तो न दिनमा न रातमा न बाहिर न भित्र न मनुष्यले न जानवरले मार्नु सक्छ भनेर। त त्यो इच्छा ब्रह्माजीको पनि जुन चाहिँ वरदान छ त्यसलाई पनि सही बनाउनको लागि भगवान्ले हिरण्यकश्यपु बन्नुभयो, एउटा प्रहलाद महाराजलाई पनि रक्षा गर्नको लागि, होइन? त हामी देख्न सक्छौँ कि भगवान्ले कसरी आफ्नो भक्तहरूको वचनहरू रक्षा गर्नुहुन्छ, भक्तहरूलाई रक्षा गर्नुहुन्छ। अनि फेरि यहाँ ध्रुव महाराज र ध्रुव महाराजसित सम्बन्ध छ, कसरी भगवान्ले ध्रुव महाराजलाई दर्शन दिनुभयो, होइन? अनि तथा अम्बरीश महाराज र अम्बरीश महाराजको पनि रक्षा गर्नुभयो भगवान्ले। र जीवन के साथ उपदेश संबंधित ऐतिहासिक तथ्य सम्मिलित है।
मनुष्य को इनमें से किसी कथा में अपने मन को केंद्रित करने और इसके विचार में तल्लीन रहने की आवश्यकता होती है। के भनेको छ, यो सब भगवानको लीलाहरू जुन चाहिँ छ त्यसलाई मनलाई भगवानको लीलाहरूमा लगाउनु पर्छ, भगवानको कथाहरूमा। र त यही नै समाधि भनेको छ। तब वो समाधि में पहुंच जाता है। त यहाँ हुँदा पनि उहाँ भगवानको स्मरण हुन्छ र अन्तमा पनि उहाँले शरीर त्यागेर पनि भगवत धाम फर्केर जान्छ। भगवानले भन्नुहुन्छ कि अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम य प्रयाति समद्भावम याति नास्ति अत्र संशय। त्यसमा डाउट छैन कि जो व्यक्तिले अन्तकाले च मामेव, अन्तकालमा मेरो मात्रै नै स्मरण मुक्त्वा कलेवरम, मलाई स्मरण गरेर यो शरीरलाई त्याग गर्छ त स प्रयाति समद्भावम, उहाँले मेरो भाव प्राप्त गर्छ, मेरो जस्तै शरीर प्राप्त गर्छ, हैन, मेरो धाममा आउँछ। यत्र नास्ति अत्र संशय, यसमा केही डाउट छैन, डाउट गर्नु पर्दैन। अगर मेरो स्मरण गर्नु त हामीले त्यही भएर हाम्रो यो अभ्यास हुनुपर्छ कि हमेसा हामी भगवानको बारेमा श्रवण गर्ने, भगवानको कीर्तन गर्ने, भगवानको लीलाहरू स्मरण गर्ने। त त्यही विधि जुन चाहिँ श्रील प्रभुपादले दिनुभएको छ, बिहान उठेर हामीले भगवानको गुरुदेवको स्मरण गर्छौँ, होइन, भगवानको आरती गर्छौँ, फेरि भागवत श्रवण गर्छौँ, फेरि भगवानको प्रसाद ग्रहण गर्छौँ, फेरि सेवा गर्छौँ, सेवा पनि भगवानको लागि गर्छौँ। त कसरी हर एक्टिभिटी कृष्णलाई केन्द्रमा राखेर प्रभुपादले सिस्टम बनाउनु भएको छ कि हामीले चाहेर पनि भगवानलाई बिर्सिँदैनौँ, हर समय हाम्रो भगवानको स्मरण आउँछ। त्यही भएर प्रभुपादले भन्नुहुन्थ्यो कि जुन चाहिँ हाम्रो इस्कोन छ, यो एम्बेसी हो स्पिरिचुअल वर्ल्डको लागि, होइन, जहाँ जानको लागि जहाँ मान्छेहरूले भिजाहरू बनाउँछ, होइन, पासपोर्ट भिजाहरू गर्छ जो देशमा जानको लागि, त्यसरी नै भगवत धाम जानको लागि यो त्यस्तो सेन्टर हो जहाँ चाहिँ हामीले भिजा पासपोर्टहरू बनाउन सक्छ भगवत धाम जानको लागि। त त्यही भएर हामी धेरै सौभाग्यशाली छौँ कि हाम्रो श्रील प्रभुपादको एसोसिएसन पाएको छौँ र उहाँको भक्तहरूको द्वारा हामीले भक्ति प्र्याक्टिस गर्दैछौँ। त त्यही भएर हामीले भगवानको बारेमा श्रवण कीर्तन गरेर भगवानको लीलामा हामीले आफ्नो मनलाई लगाएर, होइन, त्यसरी हामीहरू एक्चुअल समाधिमा पुग्न सक्छौँ। त समाधि भनेको नै यही भनेको छ। र जुन चाहिँ हामीले मुक्ति पनि भन्छौँ कि मुक्ति प्राप्त गर्न, तर त्यही भनेको छ कि मुक्ति हित्वा अन्यथा रूपम स्वरूपेण न व्यवस्थिति, मतलब हाम्रो आफ्नो स्वरूपमा कि हामी भगवानको दास हौ र भगवानसित हाम्रो रिलेसन छ र त्यो रिलेसन विकसित गर्नु नै हाम्रो के भन्छ मुक्ति भनेको हो। र समाधि भनेको पनि त्यही हो कि हर समय भगवानको लीलामा, भगवानको कथामा मतलब मनलाई लगाइराख्नु, होइन। त ठिकै छ, हामी यही विराम दिन्छौँ। जय श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की, सुमेध गौर भक्तवृंद की, निताई निताई गौर प्रेमानंदे
हरि हरि बोल। जय his grace Subandhu Krishnadas Prabhuji की।